सरकारको कामलाई कसरी लिनु भएको छ?
उनीहरूलाई सरकारको काम त अब पहिलाको सरकार र अहिलेको सरकारमा के फरक छ र?
तपाईँले केही व्यक्तिहरू पक्राउ पर्ने बित्तिकै खुबै तारिफ गर्नुभएको थियो,
अब गर्छन् होला भनेर तारिफ गरेको, गर्छन् होला भनेर आश गरेर तारिफ गरेको,
तर यो सङ्केत देखिएन राम्रो।
मैले त त्यस्तो बुझिनँ। अब त्यस्तो हुन्छ जस्तो लागेन।
बालेन शाह सिआइएको एजेन्ट हुन् भन्नुहुन्थ्यो हजुरले, सिआइएकै।
अब पहिलो भ्रमण कहाँ हुन्छ त्यसले त थाहा भइहाल्छ नि, तपाईँहरूले 6 महिना पछाडि थाहा भइहाल्नुहुन्छ है। सिंहदरबारमा त्यतिकै आगो लगाएको छैन। सिंहदरबारमा आगो लगाउने को कसको डिजाइनमा लागेको? कसले आर्मीसँग कुरा गर, कसले भनेको? आर्मी चिफसँग कुरा गर, संविधान त्यो सङ्गठन के अरे ऊ संसद खारेज गर होइन भनेर कसले भनेको? कसले भनेको? तर पनि अब
सरकार आउने बित्तिकै दुर्गा प्रसाईलाई बैङ्कले 65 करोड ऋणको सहज भयो भने
होइन, त्यो त मैले पाउनुपर्ने पैसा दिँदा दिँदै रोकेको थियो, पेलेर रोकेको थियो होइन। मलाई अदालतले न्याय दियो, मैले पाउनुपर्ने पैसा।
जसरी तपाईँले काङ्ग्रेस सभापति गगन थापा भन्ने बित्तिकै 52 करोडको चलखेल भएको तपाईँले खुलासा गर्नुभएको थियो, अहिले चाहिँ सर्वोच्चले नै गगन थापा नेतृत्वको काङ्ग्रेसलाई चाहिँ वैधता दिइसक्यो। अब के भन्नु छ?
त्यो त दिने, त्यो त यसमा यस्तो छ, त्यतिखेर गलत तरिकाले कार्य गरेको थियो। पछाडि त अब नर्मल लाटाले बुझ्ने कुरो पनि एउटा कुरो के हो भने गगन थापाकै सिग्नेचरमा सबै गएर चुनाव लडेपछि त्यसले वैधता पाइगयो नि, किन चुनाव लड्न गएका त?
52 करोडको खेलेमालो चाहिँ के हो?
त्यतिखेर भएको हो।
भएकै हो।
अनि म त्यतिखेरै त्यो भइवरी अनि पक्राउ परेको होइन, मैले देखाइदिएको थिएँ त्यो सबै। अब त्यो कतिपल्ट गर्नु त्यो छोडिदिउँ होइन। अब गगनजीहरूको कुरो भन्दा पनि नि अब यी पार्टीहरू त जतिसुकै जेसुकै भने फेस आउट भए। यी पार्टीलाई जेसुकै भने पनि अब नेपाली काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, यिनीहरू हट्नु थियो हट्यो। तर हट्दै गर्दाखेरि नि अब राम्रो होस् भन्ने हामीले सोच्नुपर्ने हो होइन। तर यहाँ राम्रो होस् भन्ने कुरो सोच्दै गर्दाखेरि अब अहिले तेलको भाउ एकैचोटि हिजो 5 रुपियाँ बढ्दाखेरि आगो बल्थ्यो, आज 100 रुपियाँ बल्दाखेरि बोल्दैनन् भनेपछि नि अनि यो मान्छेहरू के भन्छन्, अब पिठो अलिक दिनमा चामल 500 रुपियाँ किलो पुग्ने दिन आउला, चिनी 1000 रुपियाँ किलो पुग्ने दिन आउला, अनि मान्छेले मोटरसाइकल थन्क्याउनु पर्ने, गाडी थन्क्याउनु पर्ने दिन आउला। यो कुरामा हामीले सचेत गराउने हो नि त।
अब तपाईँहरूले चाहिँ यो इन्धनको मूल्य घटेन भने, समायोजन भएन भने आन्दोलन गर्छौँ भनिसक्नुभयो एक हप्ताभित्र।
होइन, हामीले हाम्रा विद्यार्थी सङ्गठनहरूले अब आन्दोलन गर्छन्, हामी अहिले गर्दैनौँ। विद्यार्थी सङ्गठनहरूले त आवाज उठाउनुपर्छ नि।
योभन्दा अगाडि के भइरहेछ भने तपाईँले आन्दोलन घोषणा गर्ने, तपाईँ चाहिँ पक्राउ पर्ने, आन्दोलन स्थगित हुने भइरहेको छ।
होइन, विद्यार्थीहरूले गर्छ। यस्तो छ, त्यसरी त कतिपल्ट पक्रेर सकिन्छ र होइन, यो पनि गणतन्त्र होला। अब तर गणतन्त्रको कुरा गर्दै गर्दाखेरि यो त गणतन्त्र पनि होइन, अब यो त त्यो कुनै तन्त्र नै होइन, अब यो त नयाँ मोडलमा गइसक्यो देश, फाँसीवादतिर गइसक्यो। अहिले बोल्नु हुँदैन त यहाँ, अहिले मैले बोलेकोमा अब कति कमेन्ट आउन थालिसक्यो। अब चाहिँ नै
सरकारले विद्यार्थी संगठन खारेज गर्यो, तपाईँले चाहिँ न्यु खोज्नलाई संगठन खोज्नु भएको
होइन, कहाँ खारेज गर्नु पऱ्यो नि त, संविधान त खारेज गर्नु पऱ्यो क्याबिनेटबाट। मैले एउटा कुरो भन्छु, बालेनजीले अस्ति 18 बुँदेमा त्यो राख्नु भयो भने एसबिपी पास नगर्ने भनेर क्याबिनेटबाट पास गरेर देखाउनु नि, क्याबिनेटबाट म त्यो पत्याउँछु क्या, क्याबिनेटबाट पास गरेर देखाउन्, अमेरिका नजाउन्, भारत नजाउन्, चाइना नजाउन्, देशमै मात्रै विकास गरेर हिन्दू अधिराज्य घोषणा गरून्, राज संस्था कायम गरून्, अनि न पत्याइन्छ। यस्तो त राजा ल्याउँछु भनेर राजेन्द्र लिङ्गदेनहरूले पनि धेरैपल्ट भने त 18 वर्ष भने।
तर एउटा कुरा के, यो विद्यार्थी सङ्गठनकै कुरामा तपाईँको अभियानको विद्यार्थी सङ्गठन थियो र
हाम्रो अब भर्खर सुरु गऱ्यौँ हामीले न्यु खोज्नलाई होइन।
हो, त्यही न्यु खोज्नलाई तपाईँले चाहिँ अहिले खोल्नुभयो कि भन्ने हो।
अब हामीले पनि त एउटा कुरो नि, राजनीति गर्नु, विद्यार्थी सङ्गठन बनाउनु नि न्यु खोज्न होइन। उनीहरू कसरी आएको, उनीहरूको जस्तो सिंहदरबारमा आगो लगाएर आएको होइनौँ नि हामी।
तर यो समयमा उहाँहरूले चाहिँ खारेज गर्ने निर्णय गर्नुभयो, तपाईँले चाहिँ विद्यार्थी सङ्गठन बनाउनु भयो, उहाँहरूले गर्नु भएको छ।
हामी त सङ्गठन बनाएर आउँछौँ नि त। कहाँ खारेज गर्ने निर्णय कहाँ गरेको छ? अनि युथ काउन्सिल खारेज गर्नु पऱ्यो, एनजिओ आइएनजिओ खारेज गर्नु न पहिला उनीहरूले, उनीहरूको अमेरिकन युथ काउन्सिल खारेज गरून् त,
अनि प्रदेश खारेजीमा चाहिँ के छ तपाईँको?
बारबारा फाउण्डेसन खारेज गरून्, परदेश खारेज गरून्, अनि हामी खारेज गरिहाल्छौँ नि।
प्रदेश खारेज।
तपाईँप्रति आस मानेका धेरै जनताहरू थिए होइन, ती जनताहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ त? नयाँ राष्ट्रपति सरकार आयो,
होइन, 6 महिना पछाडि यस्तो छ, 6 महिना पछाडि दुर्गा प्रसाई नै खोज्दै आउँछ। 6 महिना पर्खिन्न,
अहिले त वित्तीय संस्थाहरूले विध्वंस मचाइरहेछन् भनेको छ।
6 महिनामा यहाँ सुन्नु न, अहिले त्यो गर्छ नि त। अब हामीले त्यत्रो गर्दाखेरि हामीलाई साथ नदिने, चुनावमा गएर चाहिँ उफ्री उफ्री भोट हालेको, अब भेट्दैछ नि त। अझै पुगेको छैन नेपालीलाई, नेपालीलाई अझै पुगेको छैन, पुग्न दिन्न, पर्खिन न, 6 महिना पर्खिन्न, के बिग्रेको छ? कति गर्नु हामीले? म एक्लो त्यो पुर्याइहाल्छ नि।
राष्ट्रपति सरकारले राम्रोसँग पुर्याउँछ त्यसो भए।
जनताको आशा त मर्ने भयो नि।
अस्ति त राष्ट्रपति सरकारसँग तपाईँको धेरै नै समर्थन छ भन्नुभएको थियो, केही दिनपछि फेरि लत्तै घट्नुभयो कि तपाईँ डराउनु भयो?
होइन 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 होइन, यस्तो यस्तो डराएको होइन।
के को डराउनु हो यिनीहरूसँग, के डराउनु? थाहा यस्तो कुरा नगर्नु न। केटाकेटी आए गुलेली खेलाए, ऊ गुलेली खेलाए मटेङ्ग्राको नाच भने जस्तो तपाईँको चाहिँ नि
तपाईँहरू बाहिर मात्रै बोल्ने मात्रै भयो क्या, भित्रभित्र राष्ट्रपाल त धेरै गर्यो त, के गरेन भन्नु न, यहाँ सब थोक गरिसक्यो,
के गर अनि के गर?
माहौल, आन्दोलनको माहौल बनाउने,
पुरै चेन्ज पल्टाइदियो त।
अब भोलि पर्सि थाहा भइहाल्छ नि। बढ्यो त तपाईँको आउने बित्तिकै तपाईँको पेट्रोलको भाउ 100 रुपियाँ पुर्यायो, अब चामल 500 पुग्छ है। ऊ अहिले यहाँ उपचार गर्न मान्छे नपाएर मेरो घरमा आइरहेछन्, गरिरहेछ त। अब घर घरमा हवाईजहाज पठाएर मान्छे विदेश पठाइदिने अरे, त्यहाँभन्दा राम्रो के गर्नु छ?
सरकारले फ्रीमा पठाओस् कि अब विदेश।
अब फ्रिजमा पठायो, सबै सोरेर पठाउँ न बुढाबुढी पनि, किन चाहियो यहाँ मान्छे?
आन्दोलनको माहौल दुर्गा प्रसाईले बनाउनु भयो अनि रासोपाले चाहिँ त्यो आन्दोलन हाइज्याक गर्यो भन्ने छ, के हो खास?
गरिब खेद्ने होइन क्या, गरिबी खेद्ने हो, यति बुझ्नुहोस्। त्यो गरे त अब त्यो मैले जग बनाएँ, घर उनीहरूले बनाए, त्यति हो। गरिबी खेद्ने हो क्या, गरिब मान्छे खेद्ने होइन। यिनीहरूको मान्छे चाहिँ कुरा के छ भने गरिब मान्छे नै खेदिने। अब थाहा पाइहाल्छ नि, लगानी हुँदैन।
तपाईँको जगमा घर बनाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ, ठ्याक्क भनिदिनुहोस् आज।
शुभकामना छ, बस्नु न घर बनाएर, त्यति हो। ल
हस्, धन्यवाद।
तिनीहरू मिलेर के काम छ, अघि मैले भनिहालेँ नि, ओली मिलेर के गर्नु अब?
सम्पत्ति छानबिन गर्ने आयोग बनाएको छ नि, सम्पत्ति छानबिन गर्ने आयोग,
त्यो आयोग सम्पत्ति, त्यो आयोगले केही गर्दैन, केही पनि हुँदैन, कसैको भेट्दैन,
सम्पत्ति छानबिनको आयोग 65 पछिका
जीबी राईको विषयमा,
भेट्दैन।
कसैको भेट्दैन। अनि नेताहरूले आफ्नो नाममा राखेका छैनन्, सबै बाहिर पुर्याएको छ, अनि के भेट्छ?
जीबी राई पक्राउ पर्छ नि त, अब तपाईँले के भन्नुभयो?
हो सहकारीको पैसा कसरी तिर्ने? जीबी राईहरूलाई पक्रेर ल्याउनु पऱ्यो नि त। उनीहरूको हातमा हिजो सरकार थिएन, जीबी राई ल्याउने भने त आज त सरकार छ त। संसारबाट चाहिँ पुल्ठो पालेर राको पालेर पानी मुनि पनि छोडिदिन भने होइन, पक्रेर आकाशमा छोडिदिन भने नि ल ल्याउँ त जीबी राईलाई,
आकाशमा हो या शासनमा होस् भन्ने, जिउँदो भए पक्राउ गर्छु भनेका छन् त,
जिउँदो भए पक्राउ त्यही त ल्याउन। जीबी राई पक्रेर ल्याएर सहकारीको पैसा त अर्काको खातामा राखेको पैसाले अनि सरकारी पैसाले तिर्ने होइन होला नि त। सरकारी पैसाले तिर्नुपर्छ भने गरिबको ऋण मिना गरौँ न, जसको घर जाँदैछ लघुवित्त पीडित, सहकारी पीडितको। मेरो भनाइ त्यो हो नि त।
जीबी राई जिउँदो नहुन पनि सक्ने सम्भावना छ।
अनि पैसा जति लुटेर जम्मै नेताले खाने होइन, अनि त्यहाँबाट ब्याङ्कको पैसा निकालेर राष्ट्रको पैसा ढिकुटीबाट चाहिँ नि गर्ने, अनि त्यहाँबाट चाहिँ नि त्यो दाउद इब्राहिमको 1 खरब जति रुपियाँ छ राष्ट्र ब्याङ्कमा, त्यो दाउद इब्राहिमको भनेको जमिन शाहको नामको पैसा त्यहाँ छ होइन, त्यो पैसा झिकेर त्यो त राष्ट्रियकरण हुनुपर्छ, त्यो त राष्ट्रको बाटो बनाउनेमा लाउनुपर्छ, पुल बनाउनेमा लाग्नुपर्छ। सहकारी ठगेको पैसा तिर्न पाइन्छ?
हर्क साम्पाङले त्यो दार्चुलामा पुल बनाएको विषयमा के छ त?
त्यो शुभकामना छ, त्यो राम्रो काम हो।
देउबाका बुढाबुढीलाई चाहिँ पुल
त्यसमा
सरकारले गर्ने काम मान्यज्यूले गर्दैछन्।
मार्फत नेपाल ल्याइने कुरा छ नि, यस विषयमा के भन्नुहुन्छ?
होइन, ल्याउँदाखेरि राम्रो, ल्याउनु पर्ने मान्छे पनि ल्याउँदाखेरि राम्रो।
अहिले पछिल्लो समय बालेन्द्र शाहलाई महेन्द्र स्टाइलमा भनिरहेछन् मान्छेहरूले।
त्यो 6 महिनामा देखिहालिन्छ नि भाइ। अब राजा पनि मक्ख परिरहेछ नि त, राजा पनि कस्तो खुसी भइरहेछ नि त।
हो।
अस्ति चुनाव हुनु हुँदैन भन्थे, चुनाव सबै मिलेर पहिला संविधान संशोधन गरेर चुनाव गर्नु भन्थे। अब अस्ति अहिले बालेन शाहले चाहिँ ल्याइदिन्छ भनेर चाहिँ राम्रै बालेन राम्रो युवाले देश चलाउँदैछन् भनेर भनिरहेछन्। अब राजालाई पनि लगेर छ्याप्प गद्दीमा राखिदिने भए राजा पनि मक्ख छन्।
राजेन्द्र लिङ्गदेनको विषयमा भनिदिनुहोस् न।
राजाले बोली फेरेको भन्ने कुरा हो
तपाईँ पनि मक्ख हुनुहुन्थ्यो, तर अहिले चाहिँ
म त छैन, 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 म छैन।
राजाले पनि बोली फेर्नुभयो भन्ने कुरा हो तपाईँको।
राजाको बोली फेरिँदैन नि, फेर्नु हुँदैन क्या। राजा भनेको त्यस्तै चिज हो होइन।
तर त्यसरी बोल्नुभयो राजाले पछि अस्ति मात्रै।
हो राजा भनेको नि, राजा भनेको त्यसरी बोल्नु हुँदैन। राजाले जुन बोली फेर्नु भयो नि, त्यो राजाको त्यो एकजना राजेश सिंह भन्ने मान्छे छन् क्या, एकदम जान्ने त्यहाँ त्यो स्वकीय सचिव।
बालेन शाहसँग भेट भएको कि प्रधानमन्त्री र
सुन्नु न, के अरे के भयो मेरो के बोली फेरेँ भनेर त मलाई, ल मलाई एउटा कुरो बोली फेरेँ भनेर भन्दा एउटा के बोले, के फेरेँ तिमी एउटा कुरो के छ के फेरेँ तिमी नि भाइ चेन्जी भनेर हिँडेको, अनि त्यहीँभित्र पस्नु नपाउँदा तिमी चाहिँ फेरिएको होइन कुरा गर्छौ। मैले एउटा फेरेको छैन।
प्रधानमन्त्री र राजा बीच भेटघाट भएको आशंका गरिन्छ नि, यसमा तपाईँ के छ?
म के भन्छु भने नि, भेटघाट भयो होला, अब उहाँ पनि शाह, उहाँ पनि शाह, भेटघाट हुनु स्वाभाविक कुरो हो नि। ल ल एकछिन, राजाको त्यो राजेश सिंह भन्ने हुनुहुन्छ, उहाँ हुइन्जेलसम्म नि त्यो दरबारमा त्यस्तै हो। उहाँ एउटा स्वकीय सचिव हुनुहुन्छ, त्यो दरबारमा त्यस्तै हो, अरू कुरा त्यस्तै।
अहिले
राजालाई सल्लाहकारले सके, राजाका पिएले सके होइन, त्यसले गर्दाखेरि अब भोलि पर्सि थाहा हुन्छ त्यो कुरा।
तपाईँको राजेन्द्र लिङ्गदेनसँग तपाईँ राणाजीसँग पार्टी खोल्न लाउनु भयो
तपाईँ यति सचेत हुने, राजा चाहिँ किन सचेत नहुने?
लाइक तपाईँ
राप्रपा?
अहिले त्यस्तो केही कुरा भएको छैन। उहाँहरू फुटेर एकछिन, उहाँहरू एकछिन राष्ट्रवादी शक्ति, एकछिन राष्ट्रवादी शक्ति आउँछन् भने, सबै राष्ट्रवादी शक्ति देश जोगाउन आउँछन् भने म नेतृत्व लिन तयार छु।
धवल शमशेरले पार्टी फुटाएर तपाईँसँग वार्ता गर्ने भन्ने कुरा आएको थियो।
तपाईँले राप्रपा फुटाएर अर्को पार्टी बनाउँदै हुनुहुन्छ अरे के?
मैले होइन, मैले पार्टी फुटाउने होइन, मैले अर्काको पार्टी फुटा एकछिन।
धवल शमशेर राणासँग वार्ता भइरहेछ भन्ने आइराखेको छ।
अब काङ्ग्रेसको फुटेको पार्टी कहाँ जाने, एमालेको फुटेको मान्छेहरू कहाँ जाने? राष्ट्रवादी मान्छे होला नि होइन, फुटेका राष्ट्रवादी शक्तिहरू त एक ठाउँमा आएर एउटा शक्ति बन्दा भयो नि त।
ती फुटेका पार्टीलाई तपाईँसँग ल्याउनुहुन्छ तपाईँ?
ल।
Thank you.